नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 6 सञ्चार र सूचना प्रविधि कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोलुसन गर्नेछ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तुलाई। सबैभन्दा सुरुमा हामीलाई एकमा दियो तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क, सञ्चार भन्नाले के बुझिन्छ? है, एक पक्षको विचार, धारणा तथा सूचनाहरू अर्को पक्ष समक्ष पुर्याउने एउटा प्रक्रिया हो सञ्चार भनेको। एक पक्षको विचार, धारणा तथा सूचनाहरू अर्को पक्ष समक्ष पुर्याउने एउटा प्रक्रिया हो। ख, मौखिक सञ्चारको परिचय दिनुहोस्। उत्तर, एक व्यक्तिले अर्को व्यक्तिसँग मौखिक माध्यमद्वारा कुराकानी गरी विषयवस्तुका बारेमा जानकारी गराउने तरिका नै मौखिक सञ्चार हो। ग, एकोहोरो सञ्चार भनेको के हो? उत्तर, सञ्चार प्रवाह गर्ने व्यक्ति वा माध्यमबाट जानकारी प्राप्त गर्ने व्यक्ति वा तहसम्म सूचना वा जानकारी प्रेषित गरिने तथा तर सूचना प्रापकले प्राप्त गरेनन् भन्ने कुराको जानकारी नहुने खालको सञ्चारलाई एकोहोरो सञ्चार भनिन्छ। ग, आन्तरिक सञ्चारका कुनै चारवटा के उदाहरण दिनुहोस्। आन्तरिक सञ्चारका कुनै चारवटा उदाहरणहरू निम्न छन्। नम्बर 1, कार्यालयभित्र गरिने आन्तरिक इमेल, एउटै कार्यालयका कर्मचारी खर्चमा हुने टेलिफोन संवाद। है, त्यो दुईटा मात्र लेखेँ है, चारवटा भनेछ, दुईटा तपाईँले त्यही किताबमा अनुसार लेख्नुहोला। नौमा, अनौपचारिक सञ्चार कुन अवस्थामा गरिन्छ? उत्तर, कुनै पर्व पूर्व सूचना अथवा पूर्व निर्धारित कार्यक्रम नभई अनौपचारिक रूपमा भेटघाट भए एक आपसमा कुराकानी गर्ने, विचार आदान प्रदान गर्ने अनौपचारिक सञ्चार हो। ग, सरी च, सञ्चारका कुनै चारवटा साधनको उदाहरण प्रस्तुत गर्नुहोस्। सञ्चारका कुनै चारवटा साधनको उदाहरण निम्न छन्। 1 टेलिफोन, 2 चिठीपत्र, 3 रेडियो, 4 इमेल। 6, विद्युतीय सञ्चार भनेको के हो? उत्तर, विभिन्न प्रकारको सङ्केत चिन्ह, अचेत तस्बिर वा ग्राफिक्स, आवाज, तथ्याङ्क, नक्सा लगायत सूचनाहरू वायु तरङ्ग वा तारका माध्यमबाट प्रवाह हुने सञ्चारलाई विद्युतीय सञ्चार भनिन्छ। ज, सञ्चारका कुनै दुई महत्त्व। सञ्चारका कुनै दुई महत्त्व निम्न छन्। 1, पक्षहरूका बीचमा सूचना तथा जानकारीको आदान प्रदान गर्ने प्रभावकारी व्यवस्था र नृत्यको कार्य गर्ने। झ, हुलाक सेवा भन्नाले के बुझिन्छ? हुलाक लिखित चिठी पत्र, पार्सल तथा पिलिन्दा आदान प्रदान गर्ने सेवा हो। जुन हुलाक सेवा भनेको चिठी पत्र चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पठाउने भने हुलाक सेवा। सूचना प्रविधि भनेको के हो? है, सूचना तथा तथ्याङ्क सङ्कलन, विश्लेषण, प्रवाह, भण्डारण तथा उपयोग गर्नका लागि गरिएको कम्प्युटर तथा दूरसञ्चार उपकरणको व्यवस्थित प्रयोगलाई सूचना प्रविधि भनिन्छ। अब हेरौँ दुईमा। यस प्रकार मैले एकको समाप्त गरिसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। तपाईहरुको एक लाइकले मलाई मोटिभेट गर्नेछ र तपाईहरुको एक सब्सक्राइबले मलाई भिडियो बनाउनमा मोटिभेट गर्नेछ भन्दै यो च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा तपाईहरुको विचार राख्नुहोला। क, मौखिक सञ्चार र दृश्य सञ्चारको फरक। एकातर्फ मौखिक र अर्कोतर्फ दृश्य सञ्चार। सञ्चार मात्र भएको छ त्यहाँ दृश्य सञ्चार।
मौखिक सञ्चार। एक व्यक्तिले अर्को व्यक्तिसँग मौखिक माध्यमद्वारा कुराकानी गरी विषयवस्तुका बारेमा जानकारी गरिने तरिकालाई मौखिक सञ्चार भनिन्छ। सञ्चार गर्न खोजिएको कुरा सञ्चारको लक्षित वर्ग अर्थात् प्रापक समक्ष देखिने गरी गरिने सञ्चार दृश्य सञ्चार हो। समय, लगानी र सजिलोपनाका दृष्टिले तरिका उपयुक्त छ। दृश्य सामग्री जुटाउन केही कठिन र खर्चिलो हुन्छ। यो फरक भयो। दुईमा, सञ्चारको महत्त्वका बारेमा उल्लेख गर्नुहोस्। सञ्चारको महत्त्व निम्न छ। पक्षहरूको बीचमा सूचना तथा जानकारीको आदान प्रदान गर्ने, प्रभावकारी व्यवस्थित र नेतृत्व कार्य गर्ने, जनशक्ति तथा अन्य साधनको योजना वृद्धि परिचालन गर्न, जनसम्पर्क तथा ग्राहकसँग सम्बन्धित व्यवस्थित गर्न, जनशक्तिको व्यवहार, ज्ञान, सिप तथा क्षमता विकास गर्न आदि यसको महत्त्व रहेको छ। अब हेरौँ गमा, मौखिक भन्दा श्रव्य दृश्य सञ्चार किन बढी प्रभावकारी हुन्छ स्पष्ट पार्नुहोस्। उत्तर, मौखिक भन्दा श्रव्य दृश्य सञ्चार बढी प्रभावकारी हुन्छ किनकि मौखिक सञ्चारमा भनिएको कतिपय कुरा तथा विषयवस्तुमा जानकारी प्राप्त गर्ने पक्ष स्पष्ट नहुन सक्छ, केही स्पष्ट नहुन सक्छ। तर श्रव्य दृश्यबाट सञ्चार गरिएको छ भने जानकारी प्राप्त गर्ने पक्षलाई सो विषयवस्तु बुझ्न सजिलो हुन्छ। श्रव्यमा सजिलै बुझ्न सकिन्छ भने मौखिकमा सजिलै बुझ्न सकिँदैन। सुनेको भन्दा देखेको कुरा धेरै समयसम्म सम्झिरहन सक्ने भएकाले श्रव्य दृश्य सञ्चार मौखिक सञ्चारभन्दा बढी प्रभावकारी हुन्छ। घ, सञ्चार साधनका प्रकारहरूका बारेमा संक्षेपमा चर्चा गर्नुहोस्। सञ्चार साधनका साधनहरू निम्न छन्। नम्बर 1, मानवीय सञ्चार साधन र लिखित सञ्चार साधन, विद्युतीय सञ्चार साधन। यसको भित्रको चाहिँ परिभाषा आफै पढ्नु होला है, रोकेर सारेर पढ्न सक्नुहुन्छ। न, कार्यालयमा सञ्चार व्यवस्थापन कसरी गर्न सकिन्छ? उत्तर, कार्यालयमा सञ्चार व्यवस्थापन गर्न निम्न कुरा गर्नुपर्दछ। 1, कार्यालयको स्पष्ट सञ्चार उद्देश्य सहितको रणनीति योजना तयार गर्ने। कार्यालयको सञ्चार संरचनामा र सरोकारवाला बीचका सम्भाव्य अन्तर्क्रियात्मक पक्षको पहिचान गर्ने। उच्च व्यवस्थापन तथा नेतृत्व समर्थन युक्त सञ्चार व्यवस्थापन एकाइको व्यवस्था गर्ने। सञ्चारका लागि उपयुक्त विभिन्न साधनको पहिचान गरी सबैभन्दा उपयुक्त साधनको छनौट गर्ने। अध्ययन, अनुसन्धान, नयाँ प्रविधिको प्रयोग, सुझाव तथा पुष्टि पोषणद्वारा सञ्चार व्यवस्थापन सुधार गर्दै पर्छ है। अब हेरौँ चमा, हुलाक सेवा कार्यालयबाट के कस्ता सेवाहरू प्रवाह हुन्छन्? उत्तर, लिखित चिठी पत्र, पार्सल तथा पुलिन्दा आदान प्रदान गर्ने सेवा नै हुलाक सेवा हो। चिठी पत्रको आदान प्रदान बाहेक हुलाक निश्चित तौल र आकार भएको व्यापारिक वस्तु हो समेत आदान प्रदान गर्दछ। वस्तु समेत आदान प्रदान पनि गर्दछ। एक स्थानबाट अर्को स्थानमा रकम स्थानान्तरण गर्ने धनादेश सेवा र हुलाक बचत बैङ्क बिमा पत्र जस्ता वित्तीय तथा व्यावसायिक सेवा समेत प्रवाह गर्दछ भनेर चाहिँ हुलाक सेवाको कार्यालयबाट के कस्ता सेवाहरू प्रवाह हुन्छन् भनेर यो उत्तर छ। सूचना प्रविधिका मुख्य कार्यहरू के के हुन्? कर कर भएको छ, के के हुन् है? उत्तर, सूचना प्रविधिका मुख्य कार्यहरू निम्न छन् है। एकमा तथ्याङ्क सङ्कलन वा प्राप्ति, दुईमा तथ्याङ्क भण्डारण, तिनमा सूचना तथा तथ्याङ्क प्रशोधन, चारमा सूचना सङ्ग्रह, पाँचमा सूचना प्राप्ति। अब आयो हाम्रो तिनमा। तिनमा भनेको छ तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। कमा सञ्चारका किसिम उल्लेख गर्दै प्रत्येक किसिमको दुई दुईवटा उदाहरण दिनुहोस् भनेको छ। यसमा मैले यस्तो बनाएको छु है, सञ्चारका किसिम भनेर यो बनाएको छु। यो तपाईले किताबमा छ जस्ताको तस्तै त्यही तपाईले सार्न पनि सक्नुहुन्छ र यसरी लेख्न पनि सक्नुहुन्छ। सञ्चारका किसिमहरू निम्न छन् र सञ्चारका किसिम एकमा छ अभिव्यक्तिका आधारमा, त्यसभित्र के पर्छन्? मौखिक सञ्चार, लिखित सञ्चार र दृश्य सञ्चार। अर्को छ अनौपचारिकताका आधारमा, यसमा पनि दुई, औपचारिक सञ्चार र अनौपचारिक सञ्चार। प्रवाहका आधारमा यसमा चाहिँ चार पर्छ, एकौरो सञ्चार, दोहोरो सञ्चार, ठाडो सञ्चार र समतल सञ्चार। प्रयोगका आधारमा आन्तरिक र बाह्य। ख प्रवाहका आधारमा हुने सञ्चारका किसिमबारे वर्णन गर्नुहोस् भने प्रवाहका आधारमा हुने चार छन्, चारवटाको बारेमा लेख्नु। प्रवाहका आधारमा हुने सञ्चारका किसिमहरू निम्न छन्। नम्बर 1 एकौरो सञ्चार, 2 दोहोरो सञ्चार र 3 ठाडो सञ्चार र 3 समतल सञ्चार भने यो बिचको परिभाषा तपाईले पढ्नुहोला। गमा विद्युतीय सञ्चारको परिचय दिँदै आधुनिक युगमा यसको महत्त्व लेख्नुहोस् भने यसको के महत्त्व छ? सुरुमा यसको परिचय हेरौँ। विभिन्न प्रकारका सङ्केत, चिन्ह, अक्षर, तस्बिर वा ग्राफिक, आवाज, तथ्याङ्क, नक्सा लगायतका सूचनाहरू वायु तरङ्ग वा तारका माध्यमबाट हुने सञ्चारलाई विद्युतीय सञ्चार भनिन्छ। सामान्य परिभाषा। विद्युतीय सञ्चार साधन अन्तर्गत दूरसञ्चार साधन, विद्युतीय साधन, मल्टिमिडियाहरू पर्दछन्। अब यसको के महत्त्व छ त? एउटामा हामीले जस परिभाषा लेख्यौँ। अब अर्को प्याराग्राफमा आधुनिक युगमा विद्युतीय सञ्चारको धेरै ठूलो महत्त्व रहेको छ। आजको युगमा आधुनिक विद्युतीय सञ्चार प्रविधिको युग हो। विज्ञान र प्रविधिमा भएको तीव्र विकासले टाढा टाढाका ठाउँमा पानी नजिक बनाइएको छन्। कम्प्युटर, रेडियो, टेलिभिजन, मोबाइल आदि साधनहरूले सूचना तथा सामग्री सम्प्रेषणमा महत्त्वपूर्ण योगदान दिएको छ। कम लागतमा छोटो समयमा बिना कठिनाई प्रभावकारी रूपमा चाहेको समयमा सूचना तथा सन्देश प्रवाह गर्न सकिने भएकाले आधुनिक युगमा विद्युतीय सञ्चार माध्यमको महत्त्व रहेको छ भन्यो है। अब हेरौँ घमा सूचना प्रविधि संक्षेपमा परिचय दिँदै यसको महत्त्वका रूपमा उल्लेख गर्नुहोस्। उत्तर, सूचना तथा तथ्याङ्क सङ्कलन, विश्लेषण, प्रवाह, भण्डारण तथा उपयोग गर्नका लागि गरिएको कम्प्युटर तथा दूरसञ्चार उपकरणको व्यवस्थित प्रयोगलाई सूचना प्रविधि भनिन्छ। सूचना प्रविधिको महत्त्व निम्नानुसार उल्लेख गर्न सकिन्छ। एक, कार्यप्रणाली र कार्यव्यवस्थाको रूपान्तरण गर्न, कार्य सम्पादन शीघ्रता तथा चुस्ता कायम गर्न, कार्यप्रणालीमा मर्था र स्थिरता ल्याउन, सम्पादित कार्य वा प्रणालीका विश्वसनीयता कायम गर्न, स्रोत साधनको व्यवस्था, उपयोग र परिचालन गर्न। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 6 सञ्चार र सूचना प्रविधि कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 17 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.